नमस्ते सबैलाई, म रत्न तामाङ। खासमा यो भाँडो चाहिँ हिजो म लगभग लगभग दिनभरि यस्तो बाहिर भएँ, थकित भयो शरीर, बेलुका आएर मुख धोएर फ्रेस भएर किचनमा आउँदा दुध देखेँ, दुध अब उमालेर राख्नु पऱ्यो भनेर ग्यास बालेर गएछु।
म चाहिँ ग्यास बालेर चाहिँ त्यो के अरे लुगा धुन गएछु कि लुगा धोएर आउँदा त छैन दुध त, भाँडो मात्रै पुरै कालो के है।
सो यसलाई चाहिँ मैले कास्टिङ सोडा हालेर ट्राई गर्न जाँदैछु, जान्छ कि जान्न, अब जसरी पनि धुनै परिहाल्यो। यस्तो कैँचीले नकाट्ने। हे शिवलाई, हे शिवलाई। पानी हालेर उमालिदिउँ। गाइस, उम्लेपछि देखाउने छु तपाईँहरूलाई।
साथीहरू, यहाँबाट चाहिँ साउन्ड नै म्युट भएछ भिडियोको होइन, त्यही भएर अहिले चाहिँ मैले भोइस ओभर गर्दैछु। पानी तातेर चाहिँ मैले फ्यालिसकेँ, मजाले भकभक उमालेँ। अनि अहिले चाहिँ कोटाउँदैछ अलिअलि। खासमा हातले भए चाहिँ चम्टाले खारखुर आउँथ्यो, अलिकति गाह्रो भयो मलाई। अनि यो निकालेर स्टिलको भाँडोमा चाहिँ कास्टिङ सोडा हाल्दा कलर उड्दैन, केही हुँदैन खासै होइन, तर सिल्भरको भाँडो चाहिँ कालो बनाइदिन्छ। अहिले साबुनले मजाले माड्छु म होइन। कहिलेकाहीँ बिर्सिन्छ, के गर्ने, यस्तै हो, अलि रिस्क पनि हुन्छ यस्तो चाहिँ होइन। के गर्नु, दिनभरिको थकाइ लाग्यो शरीर, लुगा नि धुनै पऱ्यो होइन, आफूले गर्नु पऱ्यो सबै चिज, नगऱ्यो भने मजाले घोटेर म यो सकभर यो कालो फ्याल्ने कोसिस गर्नेछौँ। रिजल्ट कतिको राम्रो आउँछ हेरौँ। यो पछाडि नै यो दुध उम्लेर पोखेर डढेछ, त्यस कारणले घोट्दैछु सकि नसकी। चिसोले हात कक्रकै बनायो, अरू त त्यस्तै हो। यो यसको साउन्ड कसरी म्युट भयो भन्ने कुरा मलाई पनि थाहा भएन के। वरिपरि किनभने कालो त जानै पऱ्यो, भाँडा त सफा गर्नै पऱ्यो होइन, अब फ्याल्ने कुरो भएन। सो त्यही भएर वरिपरि घोट्दैछु म। त्यसपछि भित्र अलिअलि गएको छैन अझै। मजाले घोट्नुपर्छ। यो पछाडिको चाहिँ अलिक जान गाह्रो माने, त्यस कारणले म यो चाहिँ अलिक घोट्ने प्रयास गर्दैछु। ए झन्डै खसेको के अब। यो चाहिँ मैले फर्स्टचोटि धोएँ यो घोटेर होइन, अनि घोटेर धोएपछि फर्स्ट टाइम चाहिँ यस्तो भयो, अझै अलिअलि भित्र बाँकी छ। म दोस्रो लट फेरि घोट्नेछु है। मजाले मजाले घोटेर निकाल्नु पऱ्यो नि त, सबै फालिदिनु पऱ्यो कालो त। खासमा यसको कसरी म्युट भयो साउन्ड मलाई आइडिया भएन यार। रेकर्ड अनै थियो त, भिडियो चाहिँ अनै थियो रेकर्ड। पछाडि पनि घोटिदिउँ। यो प्याड चाहिँ, यो भाँडामा नि यो प्याड भन्छ के भन्छ जे होस्, यसमा स्टिलको जाली नै हुन्छ कि त्यसमा, त्यही कारण यो सजिलो हुन्छ। यो अर्कोले चाहिँ हात घोच्ने सम्भावना हुन्छ नि त, त्यस कारणले मैले यो चाहिँ युज गर्छु होइन यसरी। सो ठिक छ, आफूलाई जसरी सुविधा हुन्छ त्यसरी गर्नुपर्छ होइन। सो मलाई चाहिँ त्यो लाग्छ, आफूलाई के गर्दा सजिलो हुन्छ त्यही गर्दा बेस्ट जस्तो लाग्छ, त्यही कारण म चाहिँ यो युज गर्छु। तपाईँहरूले चाहिँ कुन युज गर्नु छ होला हुनुहुन्छ भन्नु होला कृपया। अनि त्यसपछि ब्रुसले छेउछेउमा त्यो हात पसेन कि होइन, प्याड पसेन, यो दोस्रोचोटि धोएँ मैले, टिलिक्क भयो फाइनल लुक चाहिँ। अनि यो मैले यो भाँडा माझ्ने ठाउँमा चाहिँ यो फोहोर फ्यालेको चाहिँ यहाँ जाली राखेको छु, यहाँबाट एउटा सिटा भात पनि जाँदैन कि, यहाँ निस्किन्छ यो जाली, खप्लक्क निकाल्यो फोहोर हालिदिएँ होइन। त्यसपछि झोलामा अनि हाल्ने, अनि त्यसपछि सबै दुध हेर्नु न, दुध त पुरा डढेर पुरै अब यस्तो भएछ कि होइन, के गर्नु, कहिलेकाहीँ भसकै बिर्सिन्छ। ज्यानमा खाएको भए शरीरमा लाग्थ्यो, पाप लाग्छ होला हौ मलाई, भगवान् मलाई माफ गर्नु होला। सो त्यस्तै कहिलेकाहीँ झुक्किन्छौँ पनि। यो धोएर फेरि फोहोर एकचोटि निकालेर फ्याल्नुपर्छ मैले होइन। ल, किनभने डाइरेक्ट यसमा हाल्नु हुँदैन नि त, जाम हुनसक्छ पाइपहरू। ल सर्लक्क यसमा चाहिँ ठिक छ। बाँकी बसेको कास्टिङ सोडा चाहिँ मैले यहाँ हालेँ होइन। यहाँ हालेर चाहिँ म यो हाम्रो भाँडा माझ्ने ठाउँबाट गन्ध आउँछ नि, त्यसको लागि चाहिँ हटाउनु लागि तातो पानी हालिदिएपछि सर्लक्क जान्छ गन्ध पनि, खासै गनाउँदैन होइन। हेर्नु टिलिक्क टल्किन्छ। कृपया सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। मेरो 1 लाख सब्सक्राइब पनि पुगेको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब किचनहरू सफा गरेँ मैले होइन, टाकटुक मास्ती अब टाकटुक त्यो सफा गरेपछि त्यो राख्नु पऱ्यो होइन।
अनि त्यसपछि त बेसन पनि सफा गर्नु पर्यो, सफा चाहिँ गर्नुपर्छ होइन। हेर्दा पनि छि भन्ने नहोस्, अरू त त्यस्तै हो होइन। सर्लक्क पानी हालेर। सो त्यही हो, यो भिडियो बनाउने उद्देश्य चाहिँ खासै केही पनि होइन, कालो भाँडा चाहिँ स्टिलको चाहिँ ल फाइनल लुक तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो इन्जोय गाइज। यो भिडियो बनाउने उद्देश्य चाहिँ अब यतिकै कालो भाँडो स्टिलको चाहिँ कास्टिङ सोडाले यतिकोसम्म सफा हुन्छ भन्ने मात्रै देखाएको मैले होइन, खासै त्यस्तो केही पनि छैन। सो इन्जोय गाइज, हजुरको समय शुभ रहोस्, सुस्वास्थ्य दीर्घ कामना गर्दछु। Bye bye.